रवि लामिछानेको मुद्दा चाहिँ टुङ्गो लाग्छ। अहिले अब रवि लामिछानेले आफ्नो मुद्दा चाहिँ कुर्ने, अन्तिमसम्म लड्ने। अब कहिलेकाहीँ 50 वर्ष जेल बसेको मान्छे पनि निर्दोष अरे भनेर आउँछ नि त, लाग्छ। किनभने अहिले जो पछिल्लो समयमा अदालतहरू जलेको कारणले अलिकति टाइम लाग्ने हो। तर रवि लामिछानेको मुद्दा चाहिँ टुङ्गो लाग्छ।
अहिले एकजना बत्ती बाल्ने हाम्रो सर होइन, बत्ती बाल्छु बाल्छु भन्दै आउनु भएको थियो, त्यो पनि मैले यहाँ भन्नै पर्छ। म कुनै तपाईँको जाति समुदायलाई गाली गर्न आएको मान्छे होइन, म व्यक्ति विशेषलाई गाली गर्छु म है। व्यक्ति विशेषलाई मैले गाली गर्नुपर्ने अवस्थामा गाली गर्नुपर्ने हुन्छ, मलाई पनि गर्दाखेरि म सहन तयार छु। आफ्नो पार्टी पनि होइन भन्नुभयो है, मेरो पनि होइन पनि भन्नुभयो, त्यो मेरो पार्टी होइन पनि भन्नुभयो होइन। कोही कसैले मन नदुखाउनु है, मैले जाति समुदायलाई केही भनेको छैन, नाम पनि भन्दिनँ, गेस गरिसक्नुभयो होइन। घरि मेरो पार्टी होइन पनि भन्नुहुन्छ, फेरि मेरै पार्टी हो पनि भन्नुहुन्छ, फेरि लिस्टमा उहाँको नाम पनि छैन। अनि उहाँलाई देखाएर चाहिँ श्रम संस्कृतिको बाटो छेक्नका लागि एउटा तुरुप हानिएको छ।
यो सरकारले चाह्यो भने मुद्दा फिर्ता हुन्छ। कसरी हुन्छ भने नि, म तपाईँहरू जस्ता आम सञ्चारकर्मी साथीहरूको माध्यमबाट भनौँ, सबैले।
हाम्रा धरानका मेयर हर्क साङपाङले चाहिँ पार्टीको कुरादेखि लिएर कुलमान घिसिङसित सल्लाह भएका कुराहरू असन्तुष्टि जनाउँदा चाहिँ उहाँले सबै सामु चाहिँ उहाँको यो पोल चाहिँ खोल्न लाग्नु भएको छ। यदि के के कुरामा चाहिँ उहाँको असन्तुष्टि रह्यो र आज उकेल्दैछन्।
साथै बालेन रविहरू कसैसित मिल्न चाहँदैनन्। उहाँले भाषण मार्फत चाहिँ एकदमै ठुलो असन्तुष्टि चाहिँ कुलमान घिसिङप्रति किन जनाउनु भयो त, सोही क्लिप मार्फत आफै देख्न सक्नुहुन्छ।
अहिले एकजना बत्ती बाल्ने हाम्रो सर होइन, बत्ती बाल्छु बाल्छु भन्दै आउनु भएको थियो, त्यो पनि मैले यहाँ भन्नै पर्छ। म कुनै तपाईँको जाति समुदायलाई गाली गर्न आएको मान्छे होइन, म व्यक्ति विशेषलाई गाली गर्छु। म व्यक्ति विशेषलाई मैले गाली गर्नुपर्ने अवस्थामा गाली गर्नुपर्ने हुन्छ, मलाई पनि गर्दाखेरि म सहन तयार छु है। उहाँ आफ्नो पार्टी पनि होइन भन्नुभयो है, मेरो पनि होइन पनि भन्नुभयो, त्यो मेरो पार्टी होइन पनि भन्नुभयो होइन। कोही कसैले मन नदुखाउनु है, मैले जाति समुदायलाई केही भनेको छैन, नाम पनि भन्दिनँ, गेस गरिसक्नुभयो होइन। घरि मेरो पार्टी होइन पनि भन्नुहुन्छ, फेरि मेरै पार्टी हो पनि भन्नुहुन्छ, फेरि लिस्टमा उहाँको नाम पनि छैन। अनि उहाँलाई देखाएर चाहिँ श्रम संस्कृतिको बाटो छेक्नका लागि एउटा तुरुप हानिएको छ। श्रम संस्कृतिले त्यस्ता तपाईँको तगारो सगारो टेर्नेवाला छैन। भ्रममा नपर्नु होला आदरणीय दाजुभाइ दिदीबहिनीहरू। अरूको त हामी कुरा गर्दैनौँ, अरूलाई त धेरै पछि कहाँ छोड्यौँ छोड्यौँ त छैन, रेसमा कोही पनि छैन, हामी कुदिरहेका छौँ, फर्स्टै हो हामी। तर घरिघरि एउटा बाँसको तगारो के को तगारो आउँछ नि, यसो हेरेको चाहिँ फल्ना रहेछ भनेर क्या है। त्यो तरिकाको चाहिँ नि तपाईँको दोहोरो चरित्रले नेतृत्व गर्दैन, नेतृत्व प्रष्ट हुन्छ है, नेतृत्व कन्फ्युज हुँदैन। दोहोरो चरित्रको मिस्टेरियस रहस्यमय मान्छेहरू खतरनाक हुन्छन्। धेरैले मलाई भन्छ नयाँ नयाँ किन नमिलेको, त्यो पनि अहिले सोध्न मन लागेको होला, यहाँ पत्रकारहरूलाई पनि भरेमा सोध्नु होला, अहिले पनि भनिदिन्छु। यत्रोजना नयाँ मान्छे मैले भेटाइराखेको छु, अरू के चाहियो मलाई है? फलना फलना भन्छ, त्यो फलना जतिको त यहाँ हरेक मान्छे हो त भनेको है। एक दुईजना मान्छेहरूको नाम लिएर खालि यस्तो त्यस्तो त्यो खालको मिडिया ट्रायल छोड्नुहोस्। अब 3 करोड नेपालीले निर्णय गरिसक्यो। राष्ट्रभक्त, देशभक्त, माटो प्रेमी है, श्रमबाट गर्ने यो तपाईँको यो देशबाटै तपाईँको निस्किएको सिद्धान्त, यही माटोबाट पलाएको तपाईँको संस्कृति श्रम संस्कृति। जुन श्रम संस्कृतिले हामीलाई समाजलाई पार्टी लगाएर, जाति लगाएर, धर्म लगाएर, वर्ग लगाएर, विभिन्न सामुदायिक र व्यक्तिगत स्वार्थ लगाएर छिया छिया बनाएको थियो नि, त्यो समाजलाई तपाईँको चाहिँ जोड्नका लागि निस्किएको एउटा साझा संस्कृति हो श्रम संस्कृति। त्यो श्रम संस्कृतिलाई यो देशको राष्ट्रिय कानुन लेख्ने ठाउँमा पुर्याउनका लागि निर्णय भइसक्यो, निर्णय गरिसक्नुभयो नेपाली जनताले। अब हामीलाई त्यो दुई चारजना मान्छे नयाँ नयाँ भनेर के गर्नु, त्यो पुरानो भइसक्यो, थोत्रे भइसक्यो। सो मेनी तपाईँको चाहिँ नि नयाँ न्यू कमर जेन्जीहरू है, न्यू कमर जेन्जीहरू हुनुहुन्छ, त्यो नयाँसँगको तपाईँको चाहिँ नि मिलिरहेका हामी छौँ। त्यसमा कुनै ठुलो तपाईँको चाहिँ कुरा गरिराख्नु पर्ने कुरा छैन है। अब तिनीहरूलाई हामी भोट दिन्छौँ त? दिँदैनौँ, कदापि दिँदैनौँ। त्यसो भएको कारणले गर्दाखेरि यो देशलाई हामीले पृथ्वी रहन्जेलसम्म राख्नुपर्छ।
पृथ्वी रहन्जेलसम्म रहनुपर्छ यो देश भन्नु त सबैले। खबरदार, हामी माटो बेच्न दिँदैनौँ, हो माटो बेच्न दिँदैनौँ। हाम्रो तपाईँको छैन पुर्खाले ढुङ्गाले अत्याधुनिक हतियार विरुद्ध लडी लडी बचाइदिएको देश है। कन्दमूल र सुटुनी खनेर खाइ खाइ अनिकालमा बचाइदिएको देश, हाम्रो पुर्खाले बचाइदिएको देश। त्यो देश कुनै तपाईँको छैन होइन सुकिलो मुकिलो लुगा लाउनेले एउटा सिग्नेचर गरेर बेच्न पाउँछ?
रवि लामिछानेका दुश्मन युवराज सफल पटक पटक मुद्दा हाल्ने व्यक्ति पनि उनै नै हुन्। तर अहिलेको समयमा उहाँले पनि पार्टी खोलेर चाहिँ आफै चुनाव लड्ने भन्ने कुराहरू पनि फैलिरहँदा चाहिँ तर काङ्ग्रेस, एमाले, माओवादीका नेताहरू मात्रै होइनन् र युवराज सफल पनि रवि लामिछाने कारागार भएकै ठाउँमा पुगेर चाहिँ उहाँलाई चाहिँ सरकारले प्रतिशोध नै साधेको हो। यदि सुशीला कार्कीको नेतृत्वमा रहेको सरकारले उहाँको काम चाँडै गरी चाहिँ उहाँ निर्दोष व्यक्तिलाई चाहिँ छुटकारा दिनुपर्छ भन्ने कुरामा उभिनु भएको छ। तपाईँलाई के लाग्छ, उहाँले चाहिँ आफ्नो रविप्रतिको सहानुभूति लिन खोज्नु भएको हो कि के गर्न खोज्नु भएको हो? उहाँले के के कुराहरूको जानकारी गराउनु भएको छ सोही क्लिपमा त देख्न सक्नुहुन्छ।
तर रवि लामिछानेको मुद्दा चाहिँ टुङ्गो लाग्छ। अहिले अब रवि लामिछानेले आफ्नो मुद्दा चाहिँ कुर्ने, अन्तिमसम्म लड्ने। अब कहिलेकाहीँ 50 वर्ष जेल बसेको मान्छे पनि निर्दोष अरे भनेर आउँछ नि त, किनभने अहिले जो पछिल्लो समयमा अदालतहरू जलेको कारणले अलिकति टाइम लाग्ने हो। तर रवि लामिछानेको मुद्दा चाहिँ टुङ्गो लाग्छ। केपी र प्रचण्डलाई अनुसन्धान लिएर बयान मात्रै गरिदिए भए त्यो 84मा रविको पार्टी दुई तिहाई आउँथ्यो, कोही माइक्रोले रोक्न सक्दैन थियो। लागेर आएको तपाईँहरूलाई म भन्छु, युवराज सफललाई जति खेदो त्यति युवराज सफललाई फाइदा हुने हो। रवि लामिछानेलाई हिजो हाई हाई भयो, उहाँ जेलमा हुनुहुन्छ, मलाई बाई बाई गर्छन्, म रेलमा छु। को सत्यको पक्षमा रहेछ भने त देखियो नि त। त्यसैले रवि लामिछानेलाई त्यो अलुणहरूले चाहिँ हाई हाई गरेर जेलमा पुर्याएर छोडे, मलाई दुःख लागेको छ। मलाई पहिला पनि दुःख लाग्यो, किनभने नागरिकता दिलाइदिनु पर्यो भनेर आएपछि मुद्दा हालेर नागरिकता दिलाइदियो मैले त। उहाँलाई मैले मुद्दा हालेपछि नागरिकता बोकेर हिँड्नु भएको छ उहाँ। नक्खु कारागार भनेपछि अहिले एउटै कुरा हुन्छ, जो आए पनि रवि लामिछानेलाई भेट्न आएको होला भन्ने चाहिँ परेको छ। र यहाँ लाइन लागेर मान्छेहरू भेटिरहेको छन्। अहिले भर्खर एकजना रवि लामिछानेको शुभचिन्तक समर्थकलाई मैले त्यहाँ प्रहरीलाई भनेर भेट्न भित्र पठाइदिएँ, किनभने कोही मान्छेले कसैलाई भेट्छ भन्छ भने उसको चाहिँ मानव अधिकार हो र प्रहरीले चाहिँ 4 घन्टादेखि छिर्नु नदिएको भन्नुहुन्थ्यो, मैले उहाँलाई भित्र छिराइदिएँ। होइन, व्यक्तिको आकाङ्क्षा खुसीमा रमाउने मान्छे युवराज सफल। किन आयो भन्दाखेरि यहाँ रवि लामिछानेलाई भेट्नको लागि धेरै मान्छेको लाइन लाग्यो भन्ने सुने, म पढिरहेको छु, हेरिरहेको छु। अब युवराज सफल कसैलाई लाइन लागेर भेट्न आउन्न, यदि कोही लाइन लागेर भेट्न आउँछ भने त्यसलाई युवराज सफलले भेट्छ। र म आज यहाँ कारागारको चाहिँ जेलरलाई भेट्नको लागि आएको थिएँ र उहाँसँग मैले समय मागेँ, उहाँले चाहिँ ठिक छ तपाईँ आउनुहोस् भन्नुभयो। खास गरिकन मैले नक्खु कारागारमा रविजी मात्रै हुनुहुन्न होइन, यहाँ 600भन्दा बढी चाहिँ पूर्ण थुनुवा छन् अनि 214भन्दा बढी चाहिँ यहाँको चाहिँ आंशिक पूर्वपक्षमा भएका थुनुवाहरू छन्। कैदी र थुनुवा गरेर दुई श्रेणीमा छन्। रविजी चाहिँ थुनुवा अन्तर्गत उहाँलाई राखेको छ, मुद्दा उहाँको चाहिँ चल्दैछ। अनि यहाँभित्र कतिजना कैदीबन्दीहरू छन्, त्यस पछाडि उहाँहरूको मानव अधिकार के छ होइन, उहाँहरूको स्वास्थ्य उपचार के छ, अरू कैदीहरूले चाहिँ यहाँ आफ्ना मान्छेहरू भेट्नको लागि चाहिँ कसरी म्यानेज गर्नुभएको छ। अब रवि लामिछानेलाई 1 घन्टा भेटेँ, 2 घन्टा भेटेँ भनेर गफ हान्ने मान्छेहरू पनि दुई चारजना मैले नोटिस गरेको छु। अनि अब के रहेछ न त्यत्तिकै चाहिँ बदनाम गर्न गरिरहेको छ कि बा राज्यले चाहिँ रवि लामिछानेलाई भेट्नलाई 1-2 घन्टै चाहिँ टाइम अब छुट्याइदिएछ भनेर सोधेँ मैले, त्यो चाहिँ छैन भन्नुभयो र त्यस्तो नगर्नुहोस् भनेर अघिल्लो जेलरले जसरी फेक पत्र बनाएर रविजीलाई बाहिर निकाल्यो हो, त्यो विषयमा पनि छानबिन गर्ने जिम्मा अहिले नागरिक तहबाट युवराज सफलले पाएको छ। त्यो जेलरलाई थुतेर भए पनि त्यसलाई तह लाउने जिम्मा मैले पाएको छु। र यो विषयमा पनि के रहेछ भन्दाखेरि उहाँ चाहिँ नयाँ हुनुहुँदो रहेछ, भर्खर आउनुभएको रहेछ र उहाँ जेलरमा रहेको चाहिँ जेलमा रहेका तपाईँको चाहिँ कैदीबन्दीहरूको अवस्था राम्रो छ, स्वास्थ्य उपचार पनि हामीले गरिरहेका छौँ, मानव अधिकार पनि राम्रै छ। अब तपाईँले भने जस्तो घन्टौँ घन्टा, आधी घन्टा, 20 घन्टा, 2 घन्टा कसैले भेटेको छैनन् भन्नुभएको छ। यदि त्यसो भेटेको हो भने पनि त्यो नहोस्, किनभने जेलमा भोलि अरूले पनि विद्रोह गर्ला, किनभने जेलमा सबैको हैसियत बराबर हुन्छ भनेर मैले कुरा राखेँ। र यहाँ रविजी निस्किँदाखेरि भागेका 4000 कैदीबन्दी अझै पनि बाहिर छन्। ती अपराधीहरूले कहाँ कहाँ के के अपराध गरिसकेका छन्, ती पनि चाहिँ बाहिरै छन् भन्ने कुरा गर्नुभयो, सुरक्षा चुनौतीको कुराहरू पनि भयो। समग्रमा यही विषयमा यहाँ चाहिँ अब के रहेछ त नखु कारागारमा, होइन? नखु कारागारमा अब युवराज सफल मात्रै आएन, होइन? मैले जान्छु अलरेडी भनेकै थिएँ, म आफ्नै तरिकाले चाहिँ म आएको हो। मेरो गुनासो छैन, तर रवि लामिछानेलाई जेल हालेछ, राजनीतिक प्रतिशोध भनेर भन्ने हल्लुणहरूलाई मेरो चेतावनी छ, चुनौती छ, तिमीहरू जेलमा बसेका मान्छेलाई त्यसो नभन। रविजीलाई अहिले भर्खरै अदालतले पूर्ण रूपमा चाहिँ त दोषी भने होइन, पूर्वपक्षमा बसेको मान्छेलाई बस्न देऊ, विवादमा नतान, होइन? उहाँको बस्नु भएको छ, उहाँलाई आपत्ति छैन भने बाहिर बसेर हिजो आन्दोलन हुँदाखेरि चुइँक नबोल्ने, अनि भ्रष्टाचारी दलाल तस्कर माफियाहरू रविको खुट्टामा चाहिँ गोडामा तेल मालिस गरेर आफ्नो अपराध लुकाउन आएका होलान्। त्यस्ता मान्छेको बारेमा केही 1.5 फुटे 2.5 फुटेहरू को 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 जगल्टे सगल्टे तपाईँको चाहिँ चुल्ठेहरू आयो होला भेट्न, त्यतातिर मेरो चाहिँ ऊ छैन। उहाँलाई अरूले भेटेकोमा म सम्मान गर्छु, भेट्नुहोस्, तपाईँको अधिकार हो। तर रवि लामिछानेलाई विवादमा पार्ने गरी यहाँ जेलमै अप्ठ्यारो पर्ने गरी त्यस्तो गतिविधि गर्नु हुँदैन। यो देशमा सबैभन्दा रविको खास मित्र युवराज सफल हो, तर दुश्मनहरू म मित्र भन्दै उहाँलाई भ्रममा पारेर खाल्डोमा हाले। अब मलाई दुश्मन भन्छन्, अब मैले त केही बिगारेको छैन, कुनै नेतालाई गएर यो मुद्दा हेर्दै विदेशी दलाललाई हेर्दै भनेको छैन नि त। मैले त रविको मुद्दा अदालतमा चल्नुपर्छ, अदालतले निर्णय गर्नुपर्छ भने सहकारीमा सहकारी ठग भनेर भने देशको गृहमन्त्री भइसकेका मान्छेलाई सहकारी ठग नभन्, ठग भए जेलमा हाल, होइन भने क्लिन चिट they भनेर पहिलोचोटि तपाईँको सहकारी विभागमा मुद्दा हाल्ने मान्छे म हो। र बुटोलमा हालेको मुद्दा, पोखरामा हालेको मुद्दा, काठमाडौँमा 3 ठाउँमा युवराज सफलले जहाँ हाल्यो त्यहाँ मुद्दा कडा भएको छ, तपाईँले हेर्नुहोला। त्यसैले गर्दाखेरि म न्यायको पक्षमा, सत्यको पक्षमा हो। रविजीलाई मैले भेटेको पनि छैन, चिनेको पनि छैन।
रवि लामिछाने कारागारमै छन्। उहाँप्रति चाहिँ अधिवक्ताहरूको एक्सपिरियन्स अनुसार के कतिको लड्न पाइन्छ, निस्किने कुरामा के कतिको के फाइलहरू पेस गर्दा निस्किन सकिन्छ र कुन दफामाथि टेकेर लड्दा चाहिँ निस्किन सम्भावना छ भन्ने बारे चाहिँ सुशीला कार्कीको नेतृत्वमा रहेको सरकारलाई रवि लामिछाने रिहा हुन सक्ने के के वातावरण छ भनेर चाहिँ कति पर्सेन्ट चान्स छ भन्ने कुरामा चाहिँ अधिवक्ता मधु चौलागाईले यस्तो भन्नुहुन्छ, यस क्लिप मार्फत देख्न सक्नुहुन्छ।
यो सरकारले चाह्यो भने मुद्दा फिर्ता हुन्छ। कसरी हुन्छ भने नि, म तपाईँहरू जस्ता आम सञ्चारकर्मी साथीहरूको माध्यमबाट भनौँ, सबैले बुझ्नुपर्छ, आम जनताले बुझ्नुपर्छ यो कुरा कि सरकारलाई अध्यादेश ल्याउने अधिकार छ। अध्यादेश ल्याएर अध्यादेश मार्फत उसले कानुन बनाएर त्यस पछाडि मुद्दा फिर्ता लिन सक्छ। तर मलाई लाग्दैन यो सरकारले चाहन्छ भन्ने कुरा र यो सरकारले उहाँको मुद्दा फिर्ता लिन्छ, हामीलाई सहज गर्छ भन्ने कुरा मलाई लाग्दैन। कुर्सीभन्दा बाहिर बसे पछाडि एउटा कुरा बोल्नुपर्ने बाध्यता हुने, सत्य बोल्नुपर्ने बाध्यता हुने, कुर्सीमा बसे पछाडि असत्यताको बाणी आउने, यो कस्तो खालको कुर्सी हो? हामी पनि अचम्ममा परेका छौँ। हेर्नुहोस्, त्यो लाज नभएको कुरा हो नि त्यो। त्यो कुर्सीमा बस्ने बित्तिकै गलत खालको बाणी आउने त्यो खालको परिस्थिति देखिएको छ। यद्यपि हाम्रो आश के हो भने अहिले विगतको सरकारले हाम्रो पार्टी सभापतिमाथि लगाएको मुद्दा, त्यो मुद्दा फिर्ता हुने अवस्थामा छैन। तपाईँहरू कोही साथीहरू त्यसमा भ्रममा नपर्नु होला, किन फिर्ता नहुने अवस्थामा छैन भने हाम्रो फौजदारी संहिताको कार्यविधि संहिताको दफा 116 ले सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता लिन पाइने छैन भन्ने व्यवस्था गरेको छ। तर होइन, मैले अघि नै भने हाम्रो त्यो सत्ताको कुर्सी सायद वास्तु मिलेको छैन या के हो, अब रासोपाले हेर्ला त्यो विषय पनि होइन। जब बाहिर बस्छ मान्छे, बाहिर बस्दा मान्छे सकारात्मक धारणा व्यक्त गर्छ, जब त्यो कुर्सीमा बस्छ राज्यलाई अहित हुने ढङ्गले धारणाहरू व्यक्त गरेर जान्छ। तपाईँले जे भनिराख्नु भएको छ अहिले हो, यी भ्रष्टहरूलाई 5 दिन होइन 5 घन्टाभित्र समात्न सकिन्थ्यो। किनभने नि जतिखेर जेनजी आन्दोलन भयो, सरकार गठनको प्रक्रिया सुरु हुँदै थियो, यिनीहरूलाई सेनाको कब्जामा भएको बेलामा नै यिनीहरूलाई त्यहीँबाट हतकडी लगाएर त्यस पछाडि छानबिन लानु पर्थ्यो। छानबिन लान सकेन। बरु त्यसो गर्नुको सट्टा के गर्न थाल्यो भने धमिलो पानीमा माछा मार्नका लागि कोही प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री बन्छु भनेर 2 घन्टा 4 घन्टासम्म मोबाइल बन्द गरेर बसे। तपाईँहरूले विश्वास गरेका नयाँ भनाउनेहरू, नयाँ भनाउँदाहरू त त्यो भनेर बसे नि त। त्यसले भयो के भन्दा त्यसले ती साथीहरू जो प्लानमा अगाडि बढेका थिएनन्, जेनजी साथीहरू जसको लिडरसिप कोही पनि थिएन, ती साथीहरू अन्यलमा परे, जसको कारणले गर्दाखेरि सेनाले जे भन्यो त्यही काम गर्नुपर्ने परिस्थिति सिर्जना भयो। सरकार एउटा बन्यो, त्योभन्दा बाहेकको उपलब्धि के? र जनताको विवेक प्रयोग भयो। जनताले आफ्नो मतलाई यदि भ्रष्टाचार गरेन मासु र चिउरामा भने अब आउने निकट भविष्यको निर्वाचनमा जनताले विश्वास दियो रासोपालाई भने रासोपाले त्यतिखेर गर्नेछ, त्यसमा चाहिँ ढुक्क हुनुहोस्।